हामीलाई त बालेन आए पनि उही शासन हो, ओली आए पनि उही शासन हो, केही फरक पर्दैन। गगन आए पनि उही शासन हो। किन भन्नुहोस् न, तपाईँलाई पार्टी चलाउनलाई अरबौँ रुपियाँ लाग्छ। बालेन कुदेको छ, रवि कुदेको छ, बिना पैसा कुदेको छ गाडी, कसै न कसैले पैसा दिएको छ, उसको परेन होला, चन्दा आयो होला, त्यो चन्दा दिनेले त्यो मालपानीले त्यसै गाडी दिएको थियो।
हो, स्वार्थ राखेको हुन्छ।
अहिले बालेनले लेखेका स्ट्याटस हेर्नु, गाली बाहेक आक्रोश बाहेक केही छैन।
हो, अह,
रवि लामिछाने झन् एक हात माथि छ। त्यसरी देशमा शान्ति आउँदैन। शान्ति ल्याउन सक्नुहुन्न, जहिले पनि दुश्मन हुन्छ, पहिलो कुरा त्यो।
हो,
दोस्रो कुरा, 24 गते हामीले यो व्यवस्था फ्यालेको, नेता फ्यालेको, सबै चिज फ्याल्दाखेरि पनि वापस आयो नि त 12 बुँदे।
हो।
जब 12 बुँदे वापस आउन सक्छ भने आखिर 12 बुँदेले नै बनाएको हो ओली, ओली आउन सक्दैन भनेर किन हामीले भन्ने, के थाहा नि?
हिजो बेलुका बालेन शाहले फेसबुकमा एउटा स्ट्याटस लेखे। उहाँले भन्नुभयो, माया मात्रै रहेछ देशैभरि, यसै गरी देशलाई माया गर्नु देश बन्छ। उहाँले भन्नु खोज्नु भएको के हो?
उहाँले मलाई माया गर्नु, म देश बनाइदिन्छु भनेको हो, होइन?
अह अह
अरू देशलाई माया नगर्ने त को छ र? नेता बाहेक सबैले देशको माया गर्छ।
अह
किनभने नेता मात्रै एउटा यस्तो जात हो जसको विदेशमा कनेक्सन हुन्छ, विदेशमा उनीहरूको सम्पत्ति हुन्छ, विदेशमा उनीहरूका छोराछोरी हुन्छन्।
हो।
आम जनताको त हुँदैन। आम जनता त त्यहाँ मेहनत गर्न जान्छन्, पसिना चुहाउन जान्छन्, त्यहाँबाट पठाएको पैसाले यी चोरहरूलाई यिनीहरूले पालेका हुन्छन्, हो कि होइन?
बालेन शाह देशैभरि जाँदाखेरिमा जताततै हाई हाई मात्रै देखियो, जताततै फुलमालाले स्वागत गरेको मात्रै देखियो। उहाँले जतिसुकै मान्छेहरूलाई घृणा गर्दाखेरि पनि अझै पनि मान्छेहरूले उचालिरहेको देखियो। त्यस कारणले बालेन शाह थै थै भयो कि क्या हो?
होइन?
माया मात्रै रहेछ भने त उहाँले त कतै पनि घृणा देख्नु भएन त।
अब यो जुन समर्थन भनौँ या जुन क्रेज देखिएको छ, जुन बालेनप्रति आकर्षण देखिएको छ, त्यसलाई एउटा मूर्त रूप दिएर जनताको विश्वास जित्नु पर्यो नि। अहिले सबैभन्दा अप्ठ्यारो सबै उम्मेदवारलाई धर्मनिरपेक्ष हटाउने कि नहटाउने सबैभन्दा ठुलो प्रश्न त्यो परेको हो कि होइन?
हो हो।
सनातनी राष्ट्र बनाउने कि नबनाउने, मन्दिर चाहिँ जाने होइन, तर धर्म परिवर्तन रोक्ने गरिकन चाहिँ धर्मनिरपेक्ष नहटाउने, अनि कसैले पत्याउँदैन। पहिलो कुरा त्यो। दोस्रो कुरा, आम जनता जसले जसले त्यहाँ उनलाई स्वागत गरेको छ तीमध्ये 90% भन्दा बेसीको पैसा सहकारीमा डुबेको छ, होइन?
हो।
त्यो आउँछ कि भनेर उनीहरूले आश गरेको हो। अब त्यो आउँदैन भनेर जसले प्रमाणित गरिदियो भने बालेनले त भोट पाएन नि त। अब बालेनको काम के हो भने त्यो दिलाउँछु भन्ने विश्वास दिलाउन सक्नु पर्यो, आश होइन। आशै आशमा त 35 वर्ष त नेपालीले बिताइसके नि, अब कोही पनि आशमा विश्वास गर्दैन।
हो।
यो तपाईँहरूको जुन मेहनत छ भाइहरूको, तपाईँहरूले के गरिदिएको छ भने भू राजनीति मात्रै होइन, भित्री राजनीतिक आर्थिक स्थिति सबै चिज छ्याङ्ग गएर बुझाइदिएको छ। किन भन्नुहुन्छ भने हामी जस्ता जो विश्लेषकहरू छौँ, हामी सादा भाषामा बोल्छौँ, कुनै ठुल्ठुलो अर्थ नबुझ्ने जस्तो कम्युनिस्टहरूले, यी पार्टीका नेताहरूले जुन शब्द युज गर्छन्, साम्राज्यवाद भन्छ, के भन्छन्, हामी समाजवाद भन्छौँ, के हो जनताले बुझेको छैन, त्यसैले यिनीहरूले ठग्न पाएको। अब हामी जस्ता विश्लेषकले के गरिदिएको छ भने तिमीहरूको पैसा गयो त यिनै ठगले खाएका छन्, यही व्यवस्थाले खाएको हो, त्यसकारण तिमीहरूले सही किसिमको मान्छे चुन, यो व्यवस्थाको विरुद्धमा भोट हाल भनेर हामी सिकाउँदैछौँ नि त,
हो। बालेन शाह देशैभरि माया मात्रै पाइयो भन्नुहुन्छ, फेरि हिजो नै उहाँको झापामा रहेको कार्यालय तोडफोड भयो।
होइन? अब होइन, यस्ता चिजहरू हुन्छन् पनि अघि, कतिले आफैलाई कालो मोसो दल्दे भन्ने पनि आउँछन्, कसैले हात छोड्दे भन्न पनि आउँछन्।
माया मात्रै पाएको भए त्यस्तो हुन्थ्यो होला र?
यो सहानुभूति आफ्नो बटुल्न गरेको हो, यसले खास केही फरक पर्दैन।
अब यतिका दिनसम्म कहाँ हरायो रवि लामिछाने भन्दा भन्दै हिजो रवि लामिछाने साँच्चीकै घाइते नै रहेछ भन्ने देखियो। ब्यान्डेज बाँधेको, खुट्टा फ्र्याक्चर भएको के बाँधेको, त्यो लन्ड्याङ लन्ठ्याङ गर्दै चितवन गएको पनि देखियो। रवि लामिछाने चितवन जाँदाखेरिमा पनि त्यस्तै किसिमको क्रेज देखिएको थियो उहाँको पक्षमा। अब रवि लामिछानेको राजनीतिक भविष्य सिद्धियो भनेर धेरैले भनेका थिए। चितवनबाटै चुनाव जित्न पनि गाह्रो पर्न सक्छ भनेका थिए, तर चितवनमा त रविप्रतिको माया त कम भएको रहेनछ भन्ने पनि देखियो। सँगसँगै रवि लामिछाने हिजो नै चितवन पुगेर त्यहाँ मन्दिर पूजा गर्न जाँदाखेरि पुजारीले तपाईँहरूले सनातन हिन्दू राष्ट्रहरू ल्याइदिनुहुन्छ भन्ने आश गरेका छौँ भनेर बिन्ती गरे रवि लामिछानेलाई। रवि लामिछानेले हुन्छ हुन्छ हस् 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 भनेर खुसी हुँदै अब गरे, त्यस्तो गरे। भनेपछि अब रवि लामिछानेहरूले के हिन्दू राष्ट्र ल्याउला त?
त्यो अब उनीहरूको घोषणापत्रमा आउँछ कि आउँदैन। घोषणापत्रमा राख्न सकेन भने कसैले हिन्दूहरूले ऊमाथि विश्वास गर्दैन, त्यो एउटा ठुलो फ्याक्टर हुनसक्छ। घोषणापत्रमा राख्यो भने यिनीहरूका मालिकहरूले पत्याउँदैन, यिनीहरूले दोधारमा परेको छ, हो कि होइन? जस्तो अब सहकारीको पैसा एउटा निर्णय गर्नुपर्छ। अहिलेको राजनीतिले के खोजेको छ भने निकास खोजेको छ। हामीलाई भारत, रसिया, चाइना तिनटैले पेलेको छ हामीलाई, हामी भू राजनीतिको दबावमा परेका छौँ। त्यसबाट जनताको विश्वास अगर पाएन शासन गर्ने पार्टीले भनेदेखि त्यसलाई भू राजनीति ठेक्नै गाह्रो पर्छ। यहाँ के छ भने चाइना कुनै हालतमा पनि अमेरिकाको प्रभाव यहाँ नपरोस् भन्छ, त्यो त देखिसक्यो।
हो।
भारत के चाहन्छ भनेदेखि चाइना पनि आफ्नो ठाउँमा बसोस्, अमेरिका पनि नआओस्। अमेरिका आयो भनेदेखि त चाइनासँग उसको त छुटपत्र हुन्छ नि त, मनमोटाव हुन्छ होइन, लडाइँ नहोला तर टेन्सन त जहिले पनि भइरहेको छ।
हो।
त्यस कारणले अमेरिका पनि चाहन्छ यहाँ नेपालमा चाहिँ अमेरिकन के अरे भारत पनि चाहन्छ नेपालमा अमेरिकन प्रभाव नपरोस् भनेर।
रवि लामिछानेसँग हिन्दू राष्ट्र माग्नु भनेको कुकुरलाई मासु माग्नु जस्तै हो रे भन्ने कुरो गर्थे मान्छेहरू।
कुरा सही हो नि, म भन्दैछु नि, मलाई एउटा सिद्ध्याउन दिनु है। अब यस्तो बेलामा यो तिनवटा पर्यो, तिनवटा पावर पर्यो होइन। अब को चाहिँ कम्प्रोमाइजिङ हुन्छ भनेपछि अमेरिकालाई आउन दिनुभन्दा त बरु भारतसँग मिल्नु चाइनालाई राम्रो छ, अहिले भारतसँग मिलिराखेको छ।
हो।
अमेरिकालाई पनि चाइनाको प्रभाव हुनुभन्दा बरु भारतले चाहिँ जिम्मा लिइदियो भनेदेखि कमसेकम चाइना चाहिँ आफ्नो एरियाभन्दा बाहिर गएन। अमेरिकालाई चाइनालाई कन्ट्रोल गर्नु छ, चाइनालाई ऊभन्दा अगाडि बढ्नबाट रोक्नु छ, हो कि होइन?
हो।
त्यस्तो अवस्थामा यो तिनवटा शक्तिमा दुईटै शक्तिको कम्प्रोमाइज चाहिँ मोदी हुन्छ। अनि भारतले मागेका चिज के हो त? यहाँ शान्ति र स्थिरता हो। यहाँ सनातनी राष्ट्र उसले बनाउँछ, त्यो नबनाइकन यहाँ शान्ति आउँदैन, हो कि? अर्को चिज यहाँ आर्थिक डिसिप्लिन, अनुशासन ल्याउँछ उसले, त्यसको लागि बहुमतको सरकार चाहियो। अब यो उसको टाउकोमा आएको जिम्मेवारी मोदीले कसरी खेल्छ त्यो चाहिँ हेर्न बाँकी।
अब रवि लामिछाने पनि भारत जाँदैछन्। अब रवि लामिछानेलाई अहिले नेपालमा हुँदाखेरि पनि सबैले हिन्दू राष्ट्रको माग गरिरहेका छन्। कतै भारत जाँदाखेरिमा रवि लामिछानेले यही सनातन हिन्दू राष्ट्रको बारेमा बुझेर त आउने होइन, के गर्दा ठिक होला भनेर?
अब उनले भारतीयहरूको मोदीसँग त पक्कै भेट हुँदैन, त्यो कसैले कल्पना पनि गर्नु पर्दैन। हामीले हिजो पनि भनिसक्यौँ, उनी चौथो तहको नेताहरूसँग उनले भेट्ने हो।
हो।
त्यहाँ अब नेचुरली के हुन्छ भने अब तिमीहरू आफ्नो सभ्यता, आस्था र संस्कृतिलाई को आधारले देशमा शासन गर भन्ने हुन्छ होला है। त्यो भन्ने बित्तिकै उसले सनातनी राष्ट्र नलेखिकन भारतले साथ दिँदैन, पहिलो कुरा त्यो।
हो।
अघि त्यो लेख्यो भने अनि एउटा विम चल्ला होइन, लेखेन भने के हुन्छ भनेदेखि उसको विरुद्धमा अर्कालाई उचाल्छ भारतले। यहाँ भारतलाई के भएको छ भने के गर्दाखेरि नेपालमा शान्ति र स्थिरता आओस् र सनातनी राष्ट्र होस्, उसले त्यति खोजेको छ। उसले मान्छे विशेष खोजेको छैन।
अब केपी शर्मा ओली फेरि प्रधानमन्त्री बन्ने चाहना राखेर अघि बढिराख्नु भएको छ। उहाँको अहिलेको शैली, अहिलेको जुन उहाँको व्यवहार हेर्दाखेरिमा उहाँ कुनै राजनीतिक दलको नेता होइन, कुनै एउटा ग्याङको नाइके गुन्डा हो जस्तो देखिएको छ उहाँको बोल्ने तरिकाहरू, स्टाइलहरू। अब फेरि उहाँ प्रधानमन्त्री बन्ने चाहना अनुसार फेरि प्रधानमन्त्री बनाइदिए भने 6 महिनाभित्र सबैको घरमा पाइपमा ग्यास लाने व्यवस्था उहाँले गरिदिनुहुन्छ अरे। अब जनताले फेरि त्यो पनि पत्याइदिनु पर्ने।
त्यो त जनतामाथिको कुरा हो, हो कि होइन?
अह।
तर अघि भाइले के भन्यो भनेदेखि ग्याङको सरदार जस्तो, यी सबै ग्याङका सरदार हुन् सबै।
अह।
अहिले बालेनले लेखेका स्ट्याटस हेर्नु, गाली बाहेक आक्रोश बाहेक केही छैन।
हो। अह।
रवि लामिछाने झन् एक हात माथि छ। त्यसरी देशमा शान्ति आउँदैन।
अह।
तपाईँ दुश्मन पालेपछि त तपाईँले त कहिले पनि शान्ति ल्याउन सक्नुहुन्न, जहिले पनि दुश्मन हुन्छ।
हो।
पहिलो कुरा त्यो। दोस्रो कुरा, 24 गते हामीले यो व्यवस्था फ्यालेको, नेता फ्यालेको, सबै चिज फ्याल्दाखेरि पनि वापस आयो नि त 12 बुँदे।
हो।
जब 12 बुँदे वापस आउन सक्छ भने आखिर 12 बुँदेले नै बनाएको हो ओली, ओली आउन सक्दैन भनेर किन हामीले भन्ने, के थाहा नि? 12 बुँदे बचाउनको लागि अमेरिकाले र चाइनाले यहाँ ओली नै चाहिन्छ भन्यो भनेदेखि त बालेन र उयो के अरे रविभन्दा तगडा सपोर्ट त ओलीले पाउँछ।
ओली। अह।
त्यो हेर्न बाँकी छ। यो मलाई त जो आए पनि मलाई के फरक पर्दैन, किनभने
भनेपछि अब रवि लामिछाने भारत भ्रमणबाट फर्किएर आएपछि चाहिँ यहाँ एउटा टुङ्गो लाग्छ।
म त उसले आएर टुङ्गो लाग्छ कि लाग्दैन। आज 6 तारिक भयो, अबको 5 दिनमा बङ्गलादेशमा चुनाव छ।
हो।
त्यसको नतिजाले भारतले अब के गर्छ मलाई लाग्छ अबको एक हप्तामा, एक हप्ता 10 दिनमा चाहिँ टुङ्गो लाग्छ यहाँ। अनि हामीलाई थाहा हुन्छ यहाँ चाइना र अमेरिकालाई कसरी ब्यालेन्समा राखेर भारतले नेपालमा शान्ति र स्थिरता ल्याउँछ। म अझै पनि मोदीको दुईटा शब्दलाई मात्रै समात्छु, शान्ति र स्थिरताको लागि उसको अटल समर्थन छ भनेको छ। के गरेर यहाँ अटल शान्ति र स्थिरता ल्याएर आउँछ त्यो अबको 10 दिनमा। मैले तपाईँलाई के सम्झाएँ हाम्रो दर्शकहरूलाई भने, यहाँ 3 शक्तिले खेलेको छ।
अह। हो।
3 शक्तिमा दुईटै शक्तिसँग सम्बन्ध भएको चाहिँ भारत हो, होइन? अब भारतले यो ब्यालेन्स मिलाउन सक्नुपर्छ र यहाँ शान्ति र स्थिरता ल्याउन सक्नुपर्छ।
अह।
सक्कली राजनीति यो हो, यिनीहरू भनेको हो हल्ला गरेर सडक तताउने मात्रै हो। यो एकैछिनमा आउँछ, एकैछिनमा जान्छ।
रवि लामिछाने हिजो चितवन पुगेर जो जो मिल्नु छ मिल्नुहोस्, गठबन्धन गर्नु छ, जे जे गर्नु छ गर्नुहोस्, तर न्यु खोज्ने काम नगर्नुहोस् भनेर उहाँले भन्नु। जनताले निर्णय गर्छन्, चुनाव भाषण भान्ने षड्यन्त्र हुँदैछ, त्यो काम नगर्नुहोस्, जनताले निर्णय गर्छन् भनेर उहाँले भन्नुभयो। अनि यदि सबै मिले भने त रवि लामिछानेलाई त हराउँछन् होला यी पार्टी पुराना दलहरूले त।
होइन, रविलाई नहराउला हगि, किनभनेदेखि अब एक प्रकारको उसको त्यो कन्स्टिट्युएन्सी, त्यो चुनाव क्षेत्र, आफ्नो चुनाव क्षेत्रलाई उसले पालेर राखेको छ, होइन, संरक्षण गरेर राखेको छ, त्यो चाहिँ मान्नुपर्छ हगि। ऊ चुनाव नहार्ला, होइन, जित्ने चान्सेस बेसी छ, त्यसमा शङ्का गर्नु पर्दैन। तर शासन उसको हातमा आउँछ कि आउँदैन, प्रश्न यो हो नि त, होइन? भोलि उसले यहाँ शान्ति र स्थिरता ल्याउन सकेन, सनातनी राष्ट्र बनाउन सकेन भनेदेखि कुनै हालतमा भारतले समर्थन गर्दैन स्वतन्त्र पार्टीलाई। जब ओलीलाई त गरेन भने भारतले गर्दैन। भारतले विरोध गरेकोलाई चाइनाले साथ दिँदैन। अब अमेरिकाको पनि अवस्था कस्तो परेको छ भने सिधै चाइनासँग भिड्न सक्दैन। अब उसको चाहिँ अहिलेको के चाहिँ उसको उद्देश्य छ अमेरिकाको भने चाइनालाई योभन्दा बेसी बढ्न नदिने, उसमा आर्थिक दबाब हाल्ने हो। उसले तेलमाथि कन्ट्रोल गर्छ, किनभने अहिले तेल भएन भने विकास हुँदै हुँदैन, गाडी घोडा चल्दैन, गाडी घोडा नचलेपछि विकास भएन, सामान एकतिर भएन। अर्को चिज अमेरिकाले के गर्छ भने उसको सामान जति उसले प्रड्युस गर्छ, म्यानुफ्याक्चर गर्छ, त्यो सामानको बदलामा आफ्नो सामान, भारतीय सामान चाहिँ बेसी बिक्यो भने चाइनाभित्र प्रभाव दबाब पर्छ, किनभने आर्थिक स्थिति कमजोर हुँदै गएपछि त्यहीँकै जनताले विद्रोह गर्छ, उसले सीलाई फ्याल्न खोज्छ। अहिले इरानमा पनि उसले आयतुल्लालाई फ्याल्न खोजेको हो, त्यहाँ अरू चिज आयतुल्लालाई फ्यालेर तेलमाथि कन्ट्रोल गर्न खोजेको। त्यो तेलमाथिको कन्ट्रोल भयो भने उसले चाइनामाथि कन्ट्रोल गर्न सक्छ। अब चाइनाको प्रडक्ट जति म्यानुफ्याक्चरिङ गर्छ त्यो भारतबाट अरू देशबाट भयो भने चाइनिजभन्दा सस्तो राम्रो भयो भने चाइनिज सामान त कसैले पनि किनेन, त्यति नकिन्ने बित्तिकै चाइनाको इन्डस्ट्रीहरू बन्द हुन थाल्छ, हो कि होइन? त्यहाँ बेरोजगारी हुन्छ, हुने बित्तिकै त्यहाँ आन्दोलन सुरु हुन्छ। अमेरिकाले गर्न खोजेको त्यो हो। उसले अमेरिकाले चाइनामा एट्याक गरेको होइन। अहिले त्यहाँ जुन सेकेन्ड नम्बरको जो जनरललाई थुनेको छ अहिले सीले, अहिले त्यहाँ बिस्तारी बिस्तारी सेनाभित्र पनि असन्तोष जाग्दैछ।
हो हो।
किन असन्तोष जाग्दैछ भने सी लडाइँ गरेर पनि आफू फैलिन खोज्दैछ, किनभने सीले बुझिसक्यो कि अब हाम्रो औद्योगिक जुन वर्चस्व छ, कन्ट्रोल छ दुनियाँमाथि, त्यो हट्दैछ, त्यो अब कन्ट्रोल भन्दा बाहिर गयो। किन भनेदेखि भारत र इयुसँग एग्रिमेन्ट भइसक्यो, अरू देशहरूसँग भारतसँग भइसक्यो, अमेरिकाको भइसकेपछि त अब सबैभन्दा सस्तो राम्रो चिज भारतमा बन्यो भने चाइनिज चिज त गएन नि बजारमा त, हो।
हो।
त्यसरी प्रेसर हाल्न खोज्दैछ। राजनीति यहाँ छ, राजनीति अमेरिका, चाइना र भारत बिचमा छ, त्यसमा रसिया एउटा की प्लेयर छ, युरोपियन युनियन अर्को की प्लेयर छ, यतापट्टि एसियामा जापान र अस्ट्रेलिया छ। यो चिजको चाहिँ अहिले यहाँ सङ्घर्ष भइराखेको छ, त्यसैको असर नेपालमा हो।
अब यो दोस्रो चरणमा चुनाव गर्ने कुरा अस्ति सुशीला कार्कीले गर्नुभएको थियो, अनि प्रचण्ड ओलीहरूको विवाह के अरे विरोधपछि फेरि सुशीला कार्कीले हिजो भन्नुभयो दोस्रो चरणको चुनाव होइन, एकै दिनमा जसरी हुन्छ एकै दिनमा सम्भव हुन्छ, एकै दिनमा गर्ने हो चुनाव जसरी पनि भनेर भन्नुभयो। अनि हिमाली क्षेत्रतिर त हिउँ पर्छ भन्ने कुरो पनि छ, कसरी गर्नुहुन्छ एकैचोटि?
अब हिउँ पर्छ कि पर्दैन त्यो हेर्दै जाउँ है, तर चुनाव दुई फेजमा गर्ने हो या चरणबद्ध गर्ने हो, दुई फेज तिन फेजमा गर्ने हो भने त्यो सर्ट टाइममा हुनु पर्यो, 4 दिन 5 दिनको बिचमा हुनुपर्छ। 2 महिना पछाडि गरेर त्यो कसैले पनि मान्दैन, न भू राजनीतिले मान्छ न यहाँका नेताले मान्छ। किनभने हाम्रो त्यो ब्यालेट बक्स जहाँ राखेको हुन्छ त्यहाँ कसैलाई विश्वासै छैन। अहिलेसम्म 35 वर्ष त्यसरी नै जितेका छन् नि त यिनीहरू। त्यस्तो अवस्थामा एउटा झगडा हुने, यहाँ खुन खराबा हुनसक्छ। एकै चरणमा हुन्छ चुनाव हुँदाखेरि, र चुनाव रोक्न कसैले सक्छ भने त्यो भारत मात्रै हो।
भारतले रोक्न सक्छ नेपालमा चुनाव?
एउटा टेलिफोनमा रोकिन्छ।
कसलाई भनेर?
उसले आर्मीलाई, सिएनसीलाई फोन आउँछ अघि, ल सार्नु भनेर भनेपछि हामी सुरक्षा त आर्मीकै जिम्मा छ होइन, आर्मीले अहिले सुरक्षा हामी पुर्याउन सक्दैनौँ हिमाली बेल्टमा, त्यस कारणले सार्नुपर्छ भनेर भन्ने बित्तिकै यहाँ सबै चुपचाप लाग्छ।
आर्मीले भारतले जे भन्यो त्यही मान्छ नेपाल आर्मीले?
नमानिकन सुखै छैन नि।
किन?
चाइनाले भन्न नसकेको मात्रै हो अघि, अमेरिकनको प्रेसरमा छ भन्ने कुरा। अस्ति 24 गते चाहिँ अमेरिकन प्रेसरमा थियो, किन अमेरिकन प्रेसरमा थियो भने अमेरिकनहरूले तिमीहरूले हामीले भनेको मानेनौ भने शान्ति सेनामा हामी तिमीहरूको कटौती गरिदिन्छौँ भनेको हो है। अब त्यो स्टेज पार भइसक्यो है। अब भारतसँगले भनेको नमान्ने हो या भारतको हित विपरीत भनौँ न, फेरि नेपाललाई बिगार्ने भन्ने कुरा होइन। 2 महिना सार्दाखेरि यहाँ कुनै पहाड खस्ने कुरा त छैन। 2 महिनामा भारतले गर्न पनि सक्छ। अमेरिकन इन्फ्लुएन्स जति कम गर्न सक्यो त्यति यहाँ स्थिरता आउँछ। अमेरिकनले नै अस्थिर बनाएको हो, यसमा त कुनै दुई मत छैन। उसले त्यहाँ भारतको चाहिँ नाम लिएन अस्ति चाइनिज आर्टिकलमा, हो कि भारतले यहाँ नेपाली सेनालाई बन्दुकमा लाग्ने गोली, बारुद यी सबै रोकिदिन्छ नि।
त्यस कारणले आर्मी उठ भन्ने उठ, बस भन्ने बसको अवस्थामा छ नेपाल आर्मी।
होइन, त्यो मात्रै होइन, एउटा सम्बन्ध पनि छ। 72 सालको नाकाबन्दीमा पनि आर्मीले नै गएर सिएनसी त्यतिखेर राजेन्द्र छेत्री थिए, उनीहरूले गएर अब हाम्रो कन्ट्रोलभन्दा बाहिर जान्छ, भारतको विरोध धेरै मान्छेको सेन्टिमेन्ट भइसक्यो, अब नाकाबन्दी खोल्नुपर्छ भनेर खोलेको। यो कुरा मैले ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मैले त्यतिखेर ओलीजीलाई नै भारत जानुभन्दा पहिले हजुरले गरेर यो नाकाबन्दी खुलेको होइन, आर्मीको चिफले गरेर यस्तो यस्तो भन्यो। त्यो पछि किताबमा पनि छ राजेन्द्र छेत्रीको। त्यस कारणले आर्मी भारतसँग धेरै नजदिक छ, तर अब अमेरिकासँग पनि छ, किनभने उसले पनि सपोर्ट गर्छ, चाइनासँग पनि छ।
हो।
उसको अमेरिका र चाइनासँग नराम्रो होइन, तर आर्मीलाई एउटा चिज के थाहा छ भने अमेरिका चाइनाले यहाँ दुःख दिन सक्छ तर कन्ट्रोल गर्न सक्दैन। त्यो चाहिँ आर्मीलाई राम्ररी थाहा छ। कन्ट्रोल गर्न चाह्यो भने भारतले एकैछिनमा गर्न सक्छ।
अब फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्छु भनिराख्दाखेरिमा अब फेरि केपी शर्मा ओली प्रधानमन्त्री बन्दाखेरिमा केपी शर्मा ओली कसको प्रभावले बन्ने प्रधानमन्त्री?
म त त्यतापट्टि किन जान्न भने नि, अब 12 बुँदे आएपछि केपी ओली आओस् कि बालेन आओस् मलाई केही फरक पर्दैन। मलाई थाहा छ कि 12 बुँदेमा फेरि जनताले दुःख पाउँछ, फेरि पैसा लुटिन्छ, फेरि भ्रष्टाचार हुन्छ। भ्रष्टाचार नगरिकन यो व्यवस्था चल्दै चल्दैन। बालेनहरूको पूर्ण बहुमत मात्रै होइन, ती 2/3 प्रतिनिधि सभामा आयो भने पनि 6 महिना 6 हप्ता टिक्दैन। किन टिक्दैन भने एउटा पनि कानुन पास हुँदैन। त्यसपछि झगडा सुरु हुन्छ नि। माथिल्लो सदनमा पुराना पार्टीहरू छन्, यिनीहरूको एउटा पनि छैन।
हो।
प्रदेशमा यिनीहरूको एउटा पनि छैन। प्रदेशले असहयोग गर्छ, माथिल्लो सदनले एउटा पनि कानुन पास गर्दैन। अनि के गर्छ त्यस बेलामा? अनि आन्दोलन गर्न जान्छ, चल्दै चल्दैन, टिक्दैन।
बालेनकै सरकार आए पनि टिक्दैन भनेपछि।
जबसम्म यहाँ चाहिँ 4-5वटा चिजमा निर्णय लिन सक्ने क्षमता हुँदैन तबसम्म हुँदैन। के हो भनेदेखि धर्मनिरपेक्ष हटाउनुपर्छ, सनातनी राष्ट्र बनाउनुपर्छ, यहाँको भ्रष्टाचार कन्ट्रोल गर्न सक्नुपर्छ।
हो।
अब यिनीहरूले ओलीलाई थुन्ने कुनै कानुन बनायो भनेदेखि त माथिल्लो सदनले पासै गर्दैन नि। अनि कानुन नबनाइकन थुन्न पाइँदैन होला, कि सिधै पुलिस पठाएर त पक्कै पनि गर्न सक्दैन होला। त्यसो भएको हुनाले यो जो जितोस् यो 12 बुँदेमा मेरो त एउटा सल्लाह सबैलाई के हो भनेदेखि एउटा सर्वपक्षीय भेला गर्नु, के के गर्ने हो सर्वसम्मत यहाँ 5 वर्ष शासन गर्ने व्यवस्था मिलाउनु, संविधानमा संशोधनको प्रस्ताव राख्नु, अनि यो 75 लाखको बचतकर्ताको पैसा तिर्ने इन्तजाम ग्यारेन्टी गर्नु, अनि यो मिटर ब्याजीहरूको के गर्नुपर्ने, ब्याङ्क ऋणीहरूको के गर्नुपर्ने, यसमा राष्ट्रिय सहमति, सर्वपक्षीय राष्ट्रिय सहमति भएर त्यसलाई जनताबाट अनुमोदन गरेपछि त माथिल्लो सदनमा पास गर्नै परेन, तलको उसले के अरे प्रदेशले पनि त्यसले विरोध गर्न पाएन। जनताले अनुमोदन गरेको चिज त्यो जसलाई लागू हुँदैन त्यो जेल जान्छ, सिद्धिगयो नि कुरो। यति सजिलो छ,
अब त्यो समय घर्केन।
खड्केको छैन।
झर्केको छैन। मैले भने नि 10 दिन पर्खिनुहोस्, 10 दिनमा पाकिस्तानलाई के गर्नुपर्ने, बङ्गलादेशलाई के गर्नुपर्ने, त्यस अनुरूपको त्यसमा असर नपर्ने गरी नेपालमा गर्छ भारतले। अब त्यसमा चाइना र अमेरिका दुइटै सहमत हुने अवस्थिति आयो, किनभने भारतसँग न्यु खोज के अमेरिका आइपुग्छ, चाइनाले त्यसलाई प्रतिकार गर्नु पर्यो, हो कि होइन? भारत आउँदा दुइटै टाढा बस्ने भए, त्यस्तो स्थितिको अहिले भू राजनीति छ। त्यसकारण तपाईँ 10 दिन पर्खिनुहोस्, 10 दिनपछि हुन्छ।
नेपालको यो तीनवटा शक्तिको जुन प्रेसर भन्दाखेरिमा यो तीनवटा शक्तिले प्रेसर गर्दाखेरिमा नेपालको लागि फाइदा हो कि घाटा हो?
नेपालीले बुद्धि पुऱ्यायो भने यी तिनवटा शक्तिलाई नचाउन सक्छ, हो कि?
हो।
यी तिनवटा शक्तिलाई नेपाल नभई भएको छैन। अब हामी चाहिँ के गर्छौँ भनेदेखि हामीलाई कुर्सी दे, हामी तिमीहरूले भनेको मान्छौँ भन्छ, त्यो कुरै होइन। तपाईँले यहाँ शान्ति र स्थिरता ल्याउनुहोस्, यो जुन अन्याय अत्याचार परेको छ 75 लाखलाई त्यसको पैसा दिलाइदिनुहोस्, तपाईँले उखु किसान दुध किसान तिनीहरूको गरिदिनुहोस्, सुशासन ल्याइदिनुहोस्। त्यसपछि तपाईँले भ्रष्टाचारीलाई चाहिँ सजाय दिने कानुन बनाइदिनुहोस्। अनि अमेरिकाको पनि चल्दैन, चाइनाको पनि चल्दैन, न्युट्रल भएर बसेपछि त नेपालबाट कसैलाई पनि नुक्सान नहुने भयो। एकछिनलाई भनौँ चाइनालाई यहाँबाट चाहिँ फ्री टिबेट हुँदैन, यहाँबाट चाइना विरोधी कुनै पनि गतिविधि हुँदैन, भारत विरोधी कुनै पनि गतिविधि हुँदैन भने त अमेरिकाले खेल्नै पाउँदैन नि त। यो हाम्रो नेतामाको हातमा छ, हाम्रो पोलिटिसियनहरूको हातमा छ। तर दुःखको कुरा के छ भने पोलिटिसियनले यो चिज बुझेको छैन, बुझेर पनि बुझ पचाउँदैछ, किन
बुझेर पनि यो 12 बुँदे हुन्जेल यो काम गर्न सक्दैन।
सक्दैन? त्यो त क्लियर कट कुरा छ, होइन? यिनीहरूलाई के चाहिएको छ भनेदेखि आफ्नो हातमा शासन लिएर अर्कालाई दण्डित गर्न खोजेका छन् यिनीहरू। अहिले यिनीहरूको बोली हेर्नुहोस् न, राष्ट्रको समस्यामा कसैले बोलेको छ?
म सरकारमा गयो भने यसलाई जेल हाल्छु।
बस बालेनको त्यही कुरा छ, ओलीको कुरा त्यही छ, रविको पनि कुरा त्यही छ।
ओलीको त्यही छ।
जेल हाल्नको लागि हामीले रविलाई याद दिलाउँदैछु, 79 सालको चुनावमा नाकको डाँडी भाट्न पठाएको थियो नि, किन नभाटेको? अब मलाई बहुमत देऊ भन्छ हामीलाई, हो कि होइन?
ओहो।
एउटा मान्छेले सिद्ध्याउन सक्छ चाह्यो भने, तर उसमा नैतिकता हुनुपर्छ। सेकेन्ड वर्ल्ड वारको बेलामा, विश्वयुद्ध, दोस्रो विश्वयुद्धको बेलामा विन्स्टन चर्चिल एउटै एमपी थियो आफ्नो पार्टीको, उसैले विश्वयुद्धमा बेलायत अरू अमेरिकनहरू युरोपियनहरूलाई जिताइदियो। त्यसपछि उसलाई कहिले पनि जिन्दगीमा फेरि आएन नि, प्रधानमन्त्री भएन। राजनीति यस्तो हुन्छ क्या, यहाँ राष्ट्रको लागि तपाईँ चिन्ता गर्नुहोस्, राष्ट्रको लागि बोल्नुहोस्, तपाईँलाई सबैले सहयोग गर्न कर लाग्छ। तपाईँ राष्ट्रकै लागि बोल्नुहुन्न त अनि तपाईँलाई त नोकर जस्तो राखेर अहिले त्यहाँ गएर रवि गएर भारतमा गएर ल म सबै गर्छु भनेपछि त उसलाई त भारतले एउटा घाँटीमा पट्टी लगाइदिन्छ कुकुरलाई लगाएको जस्तो, हो कि होइन?
हो।
जतिखेर पनि तान्दाखेरि तानेर आउँछ। अनि हामीलाई त भारतको कुकुर त चाहिएको छैन, चाइनाको कुकुर चाहिएको छैन। कुकुरै भयो भने पनि हाम्रो पहाडको भोटे कुकुर चाहिएको छ, जसले चितुवालाई पनि मारोस्। हामीलाई त चितुवा मार्ने कुकुर चाहिएको छ नि, काखमा बसेर मुतिदिने कुकुर त चाहिएको छैन।
हो।
यस्ता कुकुर 35 वर्षसम्म हामीले झेल्यौँ।
अब यो दलहरूलाई चाहिँ चुनाव हुनेमा अब पूर्ण रूपमा यिनीहरू विश्वस्त भयो कि भएनन् दलहरू?
चुनाव ढिलो छिटो नभइकन
होइन, यही समयमा तोकिएको समयमा चुनाव हुन्छ भन्ने उनीहरूलाई विश्वस्त छ कि छैनन् उनीहरू अहिले?
मैले त त्यसको लागि 10 दिन पर्खिनुहोस् म भन्दैछु। नेपालप्रति भू राजनीतिको के एक्सन हुन्छ, एउटा कुरा क्लियर के बुझ्नुहोस् भने अब अमेरिकाले चाहेको पनि हुँदैन, चाइनाले चाहेको पनि हुँदैन। चाइना र अमेरिकालाई भिड्न नदिनको लागि विश्वमा भारत छ, त्यो हाम्रो हितमा छ। नभए दुईवटा भिड्यो भने हामी त युक्रेन भइहाल्छौँ, गाजा भइहाल्छौँ, हो कि होइन?
हो।
बिचमा राखेर हामी आफ्नो देश बनाउनपट्टि लाग्नुपर्छ।
त्यसको मतलब भारतको खुट्टा ढोक्नु भनेको होइन।
अँ,
तपाईँ आफूलाई के चाहिएको छ जनतालाई त्यो त तपाईँलाई थाहा छ नि।
हो।
यहाँ स्थिरता चाहिएको छ। मैले भनिहालेँ नि, 5वटा चिज, उद्योग सुद्योग छोड्नुहोस्, 5वटा चिज, खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य, यो चाहिँ पुग्ने कार्यक्रम लिएर आउनुहोस्।
उहुँ,
र त्यसलाई 5 वर्षसम्म तपाईँ टिक्नको लागि यो संविधानमा संशोधन गर्नु पर्यो नि, त्यो चाहिँ नगर्ने।
उम्,
अनि फेरि 12 बुँदे भित्रै पसेपछि त हामीलाई त बालेन आए पनि उही शासन हो, ओली आए पनि उही शासन हो, केही फरक पर्दैन, गगन आए पनि उही शासन हो। किन भन्नुहोस् न, तपाईँलाई पार्टी चलाउनलाई अरबौँ रुपियाँ लाग्छ।
अहँ, उम्,
अहिले यो चुनाव सित्तैमा भएको छ
31 अरब खरब कति।
होइन, होइन, सरकारको त कुरा छोड्नुहोस्, बालेन कुदेको छ, के अरे रवि कुदेको छ, बिना पैसा कुदेको छ गाडी, कसै न कसैले पैसा दिएको छ, उसको परेन होला, चन्दा आयो होला, त्यो चन्दा दिनेले त्यो मालपानीले त्यसै गाडी दिएको थियो, जसले पैसा दिन्छ।
हो। उम्, स्वार्थ राखेको हुन्छ।
आज विनोद चौधरीले गगनहरूलाई पैसा दिइराखेको छ, त्यो त क्लियर छ।
उम्,
गिट्टी बालुवा ठेकदारले गगनहरूलाई पैसा दिइराखेको छ, भन्सार चोरहरूले गगनलाई पैसा दिइराखेको छ, सित्तैमा दिएको छ।
उम्, उम्,
गगन फेरि प्रधानमन्त्री आयो भने गिट्टी चोर्न पाइने भयो, बालुवा चोर्न पाइने भयो, हो कि होइन?
उम्,
विनोद चौधरीले यस्ता व्यापारीहरूले कर छुट पाउने भयो, हो कि होइन?
उम्,
मिना पाउने भयो।
उहुँ,
अहिले थाहा छ व्यापारीहरू के गर्छन्, यो जुन भ्याट उठाउँछ नि, त्यो भ्याट उठाइसकेपछि त्यहाँ जान्छ र यति भ्याट त तिमीहरूलाई उठाए बापत भनिदिन्छ र आदि बाँड्छन् यिनीहरू।
अहँ,
त्यसैले त हामीसँग पैसा नभएको हो नि त। यी सबै चोरै चोर हुन्।
अहँ,
आखिरमा त्यो चोरहरूलाई त्यहाँ पुर्याउन पनि पैसै लाग्छ। त्यो पैसा लाउनेले, पैसा बडा रद्दी चिज हो क्या, त्यो फर्किनु पर्दाखेरि जसले दिएको हुन्छ त्यसले त्यसमा जोडेर फर्काउँछ क्या, ब्याजसहित फर्काउँछ।
ब्याजसहित फर्काउँछ।
त्यो ब्याज तिर्दा तिर्दा देश बिग्रेको हो। त्यस कारणले यो भ्रष्टाचार, यो व्यवस्था हुन्जेलसम्म, यो संविधान हुन्जेलसम्म तपाईँ भ्रष्टाचार कन्ट्रोलै गर्न सक्नुहुन्न, किनभने भ्रष्टाचार नभइकन हुँदैन।
अहँ,
एकछिनलाई भन्नुहोस्, त्यो मालपानीको गाडी 3 दिन एक हप्ता चलायो होला उसले, बालेनले, तर त्यो एक हप्ताको त उसले 7 वर्षको चाहिँ दिनको एक सालको हिसाबले उसले फाइदा लिइहाल्छ नि।
उम्, उम्, बालेन। अँ,
लिएन भने उसँग प्रुफ दिइदिन्छ, प्रुफ दिइदिन्छ।
अहँ, अहँ, हो,
अहिले यो घुस खानु पनि बडा डरलाग्दो छ, पहिलेको जस्तो सजिलो छैन।
अहँ,
तपाईँले ट्रान्जेक्सन गरेको त अब त ब्याङ्कमा त 5 लाखकोमा झरिसक्यो, हो कि होइन?
हो, उहुँ,
त्योभन्दा पछि बेसी झिक्नुभयो भनेदेखि तपाईँलाई हिसाब किताब बुझाउन गाह्रो पर्छ।
उम्,
अहिले निर्वाचन आयोगले चुनावको खाता बेग्लै खोल्नु भनेको छ कि छैन?
उम्, छ।
त्यो गर्ने बित्तिकै अरू ठाउँको खर्च अब सबै त्यहाँ त अहिले त एआई सिस्टमले गर्यो भने कति गाडी गयो, कहाँबाट कहाँ गयो, कति तेल हाल्यो, कुन उसमा तेल हाल्यो, त्यो सबै निक्लिन्छ अहिले। त्यो निक्लिने बित्तिकै यति हिसाब भयो, तेरो ब्याङ्कबाट यो कहाँबाट आयो त, फलानुले हालिदियो भन्नु पऱ्यो तेल, अनि त्यो किन हाल्यो त्यसले,
उम्, अहँ,
त्यहाँ क्वेसन आउँछ नि। त्यस कारणले यो ठगे खाने मान्छेले चाह्यो भने ठगी खान सक्दैन।
उम्।
तर के छ भनेदेखि अहिले सुरु भएको छैन, केही दिनपछि 10 दिनपछि हेर्नुहोस् यहाँ कस कसका काला चिट्ठा बाहिर आउँछ, त्यसले थाहा हुन्छ। अनि चुनाव कतापट्टि गइराखेको छ मैले पनि भन्नु पर्दैन, तपाईँहरू आफैलाई थाहा।